समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
प्रदेश नम्बर 5 को प्रदेशसभाले सोमबार स्थानीय तहका पदाधिकारीको सुविधा सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले पारित गरेको छ। सभामुख पूर्ण बहादुर घर्तीले सो ऐनलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। प्रदेश नम्बर 5 का आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले ऐन पारित गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्नुभएको थियो। प्रदेश मामिला तथा कानून समितिका सभापति दामा कुमारी शर्माले प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी दोस्रो संशोधन विधेयक 2077 सम्बन्धी समितिको प्रतिवेदन सहितको विधेयक बैठकमा पेश गर्नुभएको थियो। संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई र नेपालका लागि अस्ट्रेलियाका राजदूत पिटर बर्ड बीच भेटवार्ता भएको छ। सिंहदरबारस्थित मन्त्रालयमा सोमबार भएको भेटमा मन्त्री भट्टराईले दुई देश बीचको व्यावसायिक हवाई सञ्चालनका लागि राजदूतसँग आग्रह गर्नुभएको थियो। मन्त्री भट्टराई र राजदूत बर्ड बीच विश्व महामारीको रूपमा फैलिरहेको कोभिड-19ले पारेको असर र महामारी न्यूनीकरणका लागि गरिएको कामको अनुभव आदान प्रदान पनि भएको पर्यटन मन्त्रीको निजी सचिवालयले जनाएको छ। मन्त्री भट्टराईले अस्ट्रेलियामा रहेका नेपालीलाई स्वदेश फर्काउनका लागि गरिएको सहयोगको प्रशंसा गर्दै राजदूतलाई धन्यवाद व्यक्त गर्नुभयो। त्यस्तै राजदूत बर्डले व्यावसायिक उडानका लागि आफ्नो देशको सरकारसँग पहल गरिने प्रतिबद्धता जनाउँदै अस्ट्रेलियालीलाई स्वदेश फर्काउन नेपाल सरकारले गरेको सहयोगको प्रशंसा गर्नुभएको थियो। कोभिड-19 का कारणले रोकिएको राष्ट्रिय भिटामिन ए कार्यक्रम सोमबार देशभरि एकैसाथ सञ्चालन गरिएको छ। उक्त कार्यक्रम अन्तर्गत बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइएको स्वास्थ्य सेवा विभाग पोषण शाखा प्रमुख केदार पराजुलीले जानकारी दिनुभयो। राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गतको दोस्रो चरणको गत वैशाख 6 र 7 गते रोकिएकामा सोमबार र मंगलबार 2 दिन चल्नेछ। करिब 52,000 महिला स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए करिब 27,03,522 बालबालिका र जुकाको औषधि 23,93,152 बालबालिकालाई खुवाइने शाखा प्रमुख पराजुलीले जानकारी दिनुभयो। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाइन्छ। कोभिड-19 का कारणले बन्दाबन्दीले गर्दा वैशाख 6 र 7 गते हुने कार्यक्रम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चैत 21 गते रोकेको थियो। सरकारले प्रत्येक वर्ष पहिलो चरण कार्तिक 2 र 3 गते तथा दोस्रो चरण वैशाख 6 र 7 गते गरी दुई पटक राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका 7 उडान कर्मचारीमा कोभिड-19 संक्रमण पुष्टि भएको छ। चार्टर्ड उडानमा सहभागी चालक दलका 7 सदस्यको PCR report positive देखिएको निगमले जनाएको छ। अन्य 7 सम्बन्धित क्र्यू मेम्बरको पुष्टि हुन बाँकी रहेको निगमले विज्ञप्ति मार्फत जनाएको छ। निगमका उडान कर्मचारी उद्धार उडानका क्रममा सोल्टी होटलमा क्वारेन्टाइनमा बसेका थिए। निर्धारित उडान सकेर क्वारेन्टाइनबाट घर पठाउने क्रममा PCR परीक्षण गर्दा 7 जना क्र्यू मेम्बरलाई कोभिड-19 संक्रमण पुष्टि भएको निगमले जनाएको छ। उनीहरूको उपचार सम्बन्धी आवश्यक व्यवस्था निगम व्यवस्थापनले गरिरहेको र थप सतर्कता अपनाई पूर्व निर्धारित उद्धार उडान यथावत सञ्चालन हुने निगमले स्पष्ट पारेको छ। निगमले उद्धार उडानमा सम्मिलित चालक दलका सदस्य एवं अन्य उडान कर्मचारीका लागि आवश्यक निर्धारित मापदण्ड अनुसारको जिम्मेवारी पूरा गर्दै आएको पनि उल्लेख गरेको छ। भारतमा गत 24 घण्टामा कोभिड-19 का 24,248 नयाँ बिरामी थपिएपछि संक्रमितको संख्या करिब 7 लाख पुगेको छ। भारतमा हालसम्म कुल संक्रमितको संख्या 6,97,413 जना पुगेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले सोमबार जानकारी दिएको छ। विगत 24 घण्टामा भारतमा थप 24,248 व्यक्तिमा संक्रमण पुष्टि भएको र 425 संक्रमितको मृत्यु भएको मन्त्रालयद्वारा सार्वजनिक गरिएको प्रेस विज्ञप्तिमा जानकारी गराइएको छ। विज्ञप्तिका अनुसार सोमबार बिहानसम्म 4,24,432 संक्रमित निको भई अस्पतालबाट घर फर्किएका छन्। भारतमा अझै 2,53,287 व्यक्ति संक्रमित रहेका छन् भने उनीहरूले देशभरका सयौं अस्पतालमा उपचार गराइरहेका छन्। भारतमा कोरोना भाइरसका कारण सबभन्दा बढी प्रभावित महाराष्ट्र राज्यमा रहेको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।